पौषको यो कठ्याङ्ग्रिने चिसोसँगै पनि लड्दै उहाँहरू यो मेरो पृष्ठभूमिमा, पछाडिको पृष्ठभूमिमा हेर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्टीको किर्तिपुर नगर समितिको चाहिँ टिमले सरसफाइ गरिराख्नु भएको दृश्य तपाईँ माझमा देखाइरहेको छौँ।
यो विकासको सुरुवात भइरहेको छ।
हजुर
हाम्रो हर्क सरले जुन एउटा श्रमदान, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो देश आफै बनाऊ भन्ने अभियानमा लाग्नु भएको छ।
हजुर हजुर
अनि त्यो अभियानमा जो सहभागी हुन पाउँदा खुसी नै भइरहेको छु म।
हजुर
अनि हाम्रो टिमहरू पनि सबैजना खुसी नै हुनुहुन्छ।
दाताहरू किर्तिपुरमा बिस्तारै जोडिँदै हुनुहुन्छ। यो बिस्तारै हुँदै जाने प्रक्रिया हो सर।
हजुर हजुर। अरू काम भन्दा यो श्रमदाता खोज्ने क्रम चाहिँ अलिकति तपाईँहरू चाहिँ नतातिनु भएको हो कि के छ सर?
होइन, नतात्य भन्दा नि अब हाम्रो नेपाली मानसिकता के छ त भन्दा हामी दलाल पुँजी चाहिँ हामी आर्जन गर्न व्यस्त छौँ।
हजुर।
सारा आम नागरिकहरू यो गफै गरेर खाने त्यो मानसिकताबाट हामी ग्रसित छौँ।
हजुर हजुर।
त्यसले गर्दा यो मानसिकतालाई परिवर्तन गर्नलाई, यसमा चेतना भर्नलाई अलिकति समय लाग्छ।
यो किर्तिपुर त एउटा शिक्षित ठाउँ हो। समग्रमा नेपाल अधिराज्यभित्रको विभिन्न विकट जिल्लाहरू छन्, त्यो जिल्लाभन्दा पनि काठमाडौँको किर्तिपुर नगरपालिका भनेको त शिक्षित ठाउँ हो। चेतना छिटो हुनुपर्ने जस्तो लाग्छ। हिजो मैले हिजोको दिनमा समाचारहरू पढ्दै गर्दाखेरि कुनै पनि एउटा जिल्लाको वडाको तपाईँको लगभग 80 धुरीमा 80 धुरीकै व्यक्तिहरू चाहिँ जुन श्रमदानमा आउनुभएको न्युज पनि मैले हेरेको छु क्या। त्यो विकट ठाउँको जिल्ला र किर्तिपुरमा त फरक पर्नुपर्ने जहाँसम्म लाग्छ।
होइन, यस्तो छ क्या सर, अब
अझै बुझ्नमा गाह्रो हुने भयो किर्तिपुरवासीहरूलाई।
यस्तो छ, अब हामी आम नागरिकहरू कहीँ न कहीँ कुनै न कुनै स्वार्थमा विभिन्न पुराना नयाँ पार्टीहरूमा चाहिँ जोडिएका छौँ क्या सर।
हजुर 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 हजुर।
ती पार्टीहरूबाट चाहिँ हामीले केही न केही सुविधाहरू होइन, अब त्यस्तो चाहिँ उपभोग गरिरहेका छौँ।
हो
त्यो कुरालाई चटक्क छोडेर बिहान बिहान यो चिसोमा पसिना निकाल्दै, यो सिस्नोले पोल्दै, यो फोहोरमा झाडी फाल्नलाई त यो त मान्छेको चेतनामा धेरै नै विकास हुनुपर्छ क्या सर।
हो बोल्दै हो
त्यसले गर्दा यसलाई अब अहिले किन आउनु भएन भन्ने कुरोमा नजाउँ, यो बिस्तारै हुँदै जाने हो।
हजुर।
हेर्नु न, हिजो चाहिँ धरानबाट सुरु भएको हाम्रो चाहिँ अभियान आज पूर्वदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण
छ छ छ। अझै तपाईँको काठमाडौँभन्दा पनि विभिन्न गाउँ गाउँ विकट ठाउँमा अझै बृहत तरिकाले श्रमदान भइरहेको छ।
विकट विकट एरियामा नै अब हामीले चाहिँ श्रमदान भइरहेको हामीले देखिरहेका छौँ, होइन, गराइरहेका छौँ।
हो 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 हो।
त्यसले गर्दा यहाँ हामीले जे जति गरेका छौँ यसलाई उपलब्धि मान्दै सम्पूर्ण नगरवासीहरूलाई यसमा चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अपिल पनि गर्दछु।
हजुर हजुर हजुर। सम्पूर्ण दर्शकवृन्दमा यो दृश्य हेर्दै गर्दाखेरि अब पक्कै पनि अब श्रम संस्कृति पार्टीले नै देशमा के गर्छ कि भन्ने खालको जनतामा आशा पक्कै पनि जाग्छ भन्ने खालको हामीले यो खालको सोचाइ लिन सक्छौँ। हजुर।
म रामचन्द्र पण्डित, तनहुँ।
रामचन्द्र पण्डित हुनुहुन्छ तपाईँ?
म तनहुँबाट हो र यहाँ
ए तनहुँदेखि अहिले बसाइ यतातिर।
बसाइ, यहाँ किर्तिपुर बस्छु।
तपाईँ के यहाँ स्थायी रूपले हो कि अस्थायी रूपले बसाइ हो के छ?
अस्थायी रूपमा बस्छु म।
अस्थायी रूपले भाडामा बस्नुहुन्छ।
म भाडामा बस्छु।
अनि तनहुँको मान्छे तपाईँ समग्र परिवार यतै हुनुहुन्छ होला।
हजुर हजुर।
किर्तिपुरमा तपाईँ सघाइराख्नु भएको छ।
निरन्तर हामी दसैँ तिहार अगाडिदेखि नै, यो सुरुवाती दिनदेखि नै काम गरिरहेछौँ, श्रम गरिरहेछौँ र धेरै मान्छेहरू जोडिरहनु भएको छ।
हजुर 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 हजुर
धेरै नै धेरै ठुलो श्रम भएको छ।
हजुर। अन्त यो समग्रमा धेरै व्यक्तिले चाहिँ यसलाई चाहिँ विरोधीहरूले चाहिँ तपाईँको जातिवादी भन्ने खालको ट्याग लगाइरहेको अवस्था छ नि। तपाईँ आफै पण्डित हुनुहुन्छ होइन, अनि तपाईँ के भन्न चाहनुहुन्छ त? ल भन्नुहोस् त,
होइन, यो
अलिक खरो तरिकाले भन्नुहोस् ल, जे पर्ला पर्ला ल।
नयाँ मान्छे, नयाँ शक्ति, उदाउँदो शक्ति चाहिँ अगाडि आओस् भन्ने नचाहने पात्रहरू होइन, तिनीहरूले अनेक बहानामा विरोध गर्छन्।
हजुर हजुर हजुर
हर्क सरले भनिरहनु भएको छ कि हामी सबैको देशको हित गर्न आएको होइन, देश परिवर्तन गर्न आएको व्यक्ति चाहिँ त्यो कसैको विरोध गर्ने खालको हुन सक्दैन।
हजुर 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 हजुर।
उहाँहरू आफ्नै ढङ्गले अगाडि बढ्नु भएको। अब अहिले उहाँहरूको आफ्नै प्रोग्रामहरू मैले फोन सम्पर्कमा गरेको थिएँ, मैले नगरे होइन।
ए सम्पर्क गरिराख्नु भएको छ, जानकारी गराउनु भएको छ।
हाम्रो सम्पर्क छौँ, हाम्रो अत्यन्त सौहार्दपूर्ण वातावरण छ। त्यसमा सम्बन्धमा एक ठाउँ पनि तलमाथि छैन है, त्यो गलत सन्देश नजाओस्।
हजुर हजुर
उहाँहरूप्रति हामी, हामीप्रति उहाँहरू मिलेरै जानुपर्छ भन्नेमा नै छ मैले पनि होइन।
हजुर हजुर।
अब ठिक छ,
होइन, समग्रमा आम जनताहरूले होइन हामीले हेर्दै गर्दाखेरि चाहिँ उहाँहरू अब ती तीनचोटिको श्रमदानमा नदेखिँदाखेरि चाहिँ हामीलाई के हो त खासमा यो श्रमदानमा त चाहिँ विभिन्न चाहिँ कलाकारदेखि लिएर सामाजिक अभियन्तादेखि लिएर यहाँ जुन अब अरू ठाउँदेखि नआए पनि किर्तिपुरभित्रको त व्यक्तिहरू त आउनुपर्ने हो भन्ने खालको प्रश्न मात्र गरेको है।
उहाँहरूले आफ्नो। हजुर हजुर, ठिक छ सर।
है हजुर।
हजुर हजुर,
अनि समग्रमा तपाईँहरू माझमा अहिले हाम्रो यो बाघभैरव मन्दिरको परिसरभित्रको दृश्यहरू देखाइरहेका छौँ, जहाँ मेरो पछाडिको पृष्ठभूमिमा श्रम संस्कृति पार्टी किर्तिपुर नगर समितिको टिमले चाहिँ सरसफाइ गरिराख्नु भएको दृश्य तपाईँहरू माझमा देखाइरहेका छौँ। र सम्पूर्ण यहाँको विशेष नगर समितिको संयोजक हाम्रो नवीन महर्जन सर हुनुहुन्छ, उहाँसँग पनि केही कुरा गर्नेछ भनेदेखि यहाँ सम्पूर्ण आउनुभएको जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूसँग पनि केही कुराहरू गर्नेछौँ। श्रमदान बाहेक अरू चाहिँ कुन तरिकाले अगाडि बढाउनु भएको छ समितिलाई, एकचोटि जानकारी गराउनुहोस् न।
समितिलाई अहिलेको अब चुनावी माहौलमा है, अब सकेसम्म कस्तो हुँदैछ, अब स्ट्राटेजीहरू बन्दैछ हाम्रो।
हजुर।
अब माथिबाट कस्तो निर्देशन आउँछ हेर्दै जाऊँ होइन।
हजुर हजुर।
समन्वय भने त्यही त हो नि, अब माथिबाट कस्तो आउँछ के आउँछ, मिटिङहरू यताउता भइरहेको हाम्रो।
ए हजुर। ए माथिदेखि
अब भर्खर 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 हामीले रोपे बिरुवा भनौँ न यसलाई, अब यो हुर्किन ओर्न अझै बाँकी नै छ है।
हो बाँकी नै छ। हजुर
अब पार्टी खोलेकै हजुरको भर्खर 2-3 महिनाको अवस्था हो, तर जुन रफ्तारले हाम्रो अगाडि बढिरहेको देशैभरि माहौल बनिरहेको, त्यो हेर्दाखेरि चाहिँ अब विपक्षीको मुटु नै हल्लिएला एक हिसाबले, त्यो त हजुरलाई पनि थाहा भएको कुरा हो होइन भन्नु न।
हजुर हजुर। हो हो, त्यो त हो हो हो।
अब ठिक छ, कुनै ठाउँमा बिस्तारै जाला, कुनै ठाउँमा भट्टै जाला, तर परिवर्तन चाहिँ अवश्य हुन्छ भन्ने चाहिँ आशावादी छौँ कि हामीहरू।
हजुर हजुर
अब यो नकारात्मक कुराहरू हुँदै गर्छ, जे कुरा सकारात्मक छ, जसले चाहिँ एउटा समाज बनाउने काम, देश बनाउने काम गरिरहेको छ, हामी त्यसमा सकारात्मक भएर जति जान सक्छौँ, जहिले सक्छौँ, जहाँ सक्छौँ त्यहाँ चाहिँ हामी लाग्नुपर्छ।
हजुर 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 हजुर
यसरी के भन्छ, उसले उसलाई तान्ने, उसले उसको कुरा गर्ने भन्दा पनि जे कुरा ठिक छ त्यो गरेर काम गर्दै, अब यो सतीले सरापेको भन्यो भने अब त्यो के भन्छ, सतीले सरापेको सरापै गर्ला।
हजुर। अहिले त त्यही भइराखेको छ नि अहिले। हिजो हजुर
अब सतीले सरापेको होइन, हामीलाई त ईश्वरले यस्तो सुन्दर देश दिनुभएको छ भनेर अघि बढ्नु र यसको चाहिँ एउटा हाम्रो श्रमदान जस्तै गरेर अघि बढ्नु, यसलाई म्यानेजमेन्ट गर्नु नै सायद मेरो विचारमा बुद्धिमानी होला।
हजुर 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 हजुर। हिजोसम्म हर्क साङपाङको समर्थक, एकदमै कट्टर समर्थकहरू पनि अहिले उहाँको विरुद्धमा बोलिराख्नु भएको पनि दृश्यहरू तपाईँले देख्नुभएको होला। उहाँहरूको नाम नलिउँ होइन, उहाँहरूको तपाईँलाई पनि थाहा छ होला। समग्रमा त्यो हेर्दै गर्दाखेरि त साँच्चै जुन प्रतिक्रिया आइराखेको छ, सतीले सरापेको देश यहाँ असत्यकै जित हुन्छ भन्ने खालको कुराहरू आइरहेका छन्। साँच्चीकै यो साबित हुन्छ कि भन्ने खालको चाहिँ हामीलाई पनि लागिरहेको छ कि तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ
यो अहिले विरुद्धमा धेरै बोल्ने, हिजोको दिनमा प्रत्येक तपाईँको घन्टा घन्टामा हर्क साङपाङको बारेमा चाहिँ सकारात्मक बोल्ने व्यक्ति अहिले तत्कालै उहाँहरूले नकारात्मक बोलिराख्नु भएको छ, उहाँको विरुद्धमा बोलिराख्नु भएको दृश्य तपाईँले हेर्नुभएको होला, हो कि होइन?
हो अब
के भन्न चाहनुहुन्छ उहाँले, के भन्न चाहनुहुन्छ ल?
यो विभिन्न प्रलोभनमा परेर विभिन्न मान्छेको कुराहरू सुनेर एकतर्फी सोचमा नेगेटिभ हुने सम्भावना पनि छ।
हजुर हजुर। हो हो
अनि जस अब हामी चाहिँ होसियार हुनुपर्छ।
हजुर
अब को व्यक्तिले किन बोले भन्ने कुरालाई नबुझिकन अगाडि बढ्दा हुँदैन।
हजुर हजुर
अब कोही कोही व्यक्तिलाई हामी रोक्नु पनि सक्दैनौँ, उहाँहरू बोल्दै नै जानुहुनेछ।
हजुर हजुर
तर हामी चाहिँ जो व्यक्ति सकारात्मक छौँ, देश विकास हुनुपर्छ, देशमा केही राम्रो हुनुपर्छ, ठिक व्यक्ति आउनुपर्छ भन्ने व्यक्ति चाहिँ के भन्छ, उनीहरूको कुरामा सुनेर भन्दा पनि एउटा जो व्यक्तिले असल काम गरिरहेछ त्यो व्यक्तिको साथ दिनु र अघि बढ्नु नै सायद बुद्धिमानी हुन्छ होला।
हजुर हजुर हजुर। कीर्ति यो दृश्यहरू तपाईँहरू माझमा देखाउँदै यहाँहरूको अभिमतहरू पनि तपाईँहरू माझमा पक्कै पनि राख्नेछौँ र तपाईँहरू अन्तिमसम्म हेरेर तपाईँहरूको आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला। अहिले हामी राङ्ग्रिस अनलाइन टिभीको प्रत्यक्ष रिपोर्टिङमा छौँ र म रिमराई तपाईँहरू माझमा हामी यहाँको रिपोर्टिङ गरिरहेका छौँ। सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी माझमा यहाँहरूले पक्कै पनि आफ्नो आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। अझै तपाईँको काठमाडौँभन्दा पनि विभिन्न गाउँ गाउँ विकट ठाउँमा अझै बृहत तरिकाले श्रमदान भइरहेको छ।
सम्पूर्ण विकट विकट एरियामा नै अब हामीले चाहिँ श्रमदान भइरहेको हामीले देखिरहेका छौँ होइन, गराइरहेका छौँ।
हो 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 हो।
त्यसले गर्दा यहाँ हामीले जे जति गरेका छौँ यसलाई उपलब्धि मान्दै सम्पूर्ण नगरवासीहरूलाई यसमा चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अपिल पनि गर्दछु।
हजुर हजुर हजुर
त्यसले गर्दा हामी आत्तिनु हुँदैन, धैर्यसित हामीले हाम्रो काम कर्तव्य के हो भन्ने कुरो चाहिँ बुझेर हामीले 6 दिन आफ्नो व्यक्तिगत कामको लागि दियौँ भने एक दिन समाज र देशको लागि चाहिँ 2-4 घन्टा दिउँ, खर्च गरौँ भन्ने चाहिँ भावना अनुसार हामी यहाँ आएका छौँ।
हजुर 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 हजुर
र सम्पूर्ण आम किर्तिपुरबासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के अपिल गर्दछु भने 6 दिन तपाईँहरू आफ्नो कामको लागि हिँड्नुहुन्छ भने एक दिन किर्तिपुरमा नगरपालिकाको लागि आएर चाहिँ श्रमदान गरिदिनुहोस्।
हजुर हजुर हो। किर्तिपुरवासीलाई त्यसरी तपाईँ सल्लाह दिनुहुन्छ, अपिल गर्नुहुन्छ।
हजुर, यो अपिल आह्वान पनि गर्दछु। हजुर,
अनि के छ, जस्तै तपाईँले भने अनुरूप, मैले भने अनुरूप नै, हामीले हेरे अनुरूप विभिन्न ठाउँमा श्रमदाताहरू बढिरहेको छ, सदस्यता श्रम संस्कृति पार्टीमा सदस्यता लिनेहरूको पनि माहौल बढिराखेको अवस्था छ। मेयर हर्क साम्पाङको विभिन्न कार्यक्रममा माहौल हेर्दै गर्दाखेरि एकदम आशा लाग्दो छ। तर कतिपय योभन्दा सुरुवातमा मेयर हुँदै गर्दाखेरि पार्टी खोल्नुभन्दा अगाडिदेखि नै समर्थक गर्ने व्यक्तिहरूले अहिले समर्थन, एकदमै समर्थन गर्ने व्यक्तिहरू पनि अहिले चाहिँ उहाँहरूको खेदो खनिरहेको, उहाँको खेदो खनिरहेको देखिरहेका छौँ। त्यो चाहिँ के भइरहेको छ त? तपाईँ के अनुमान गर्न सक्नुहुन्छ?
यस्तो छ क्या सर, अब हाम्रो तपाईँले हामी मानव विकासको चाहिँ इतिहास हेर्नुभयो भने हामी चाहिँ बाँदरबाट हामी चाहिँ विकास भएर मानवको रूपमा चाहिँ धारण यो अवस्थामा आइपुगेका हौँ।
हजुर। हो
त्यसले गर्दा हामीसित हाम्रा विभिन्न गुणहरूमा एउटा गुण पशुवीय गुण पनि हामीमा निहित छ क्या।
हो हो हो।
हो, कतिले त्यो गुणलाई चाहिँ निरुत्साहित गरेर आफूभित्र भएको त्यो गुणलाई चाहिँ निरुत्साहित गरेर समाज, देश र विकासको लागि सत्य र सत्य मार्गमा डोर्याउन चाहिँ अग्रिम भूमिका निर्वाह गरिसक्नु भएको छ, गरिरहनु भएको छ भने कति चाहिँ त्यही पशुवत जो गुण छ त्यो गुणलाई चाहिँ आफ्नो इन्द्रियहरूले चाहिँ कन्ट्रोल गर्न नसकेर त्यही गुणमा चाहिँ समाहित हुँदै जानुभएको छ।
हजुर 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 हजुर। हो हो हो।
त्यसले गर्दा समाजमा सबै थरीका मान्छे हुन्छन्, यसलाई हामीले अन्यथा लिनु हुँदैन।
हजुर
हाम्रो चाहना भनेको चाहिँ मानव जातिको समाजको चाहिँ चेतनालाई क्रमिक रूपमा सुधार गर्दै जाने नै हो।
हजुर हजुर हजुर
हाम्रो यसमा कुनै स्वार्थ छैन, बिना निस्वार्थ देश समाजको लागि हामी चाहिँ खटिरहेका छौँ र यो सम्पूर्ण नागरिकहरू यसरी नै खट्नु पर्दछ, तब मात्र हामी देश चाहिँ विकासको गतिमा हामी चाहिँ लम्किन सक्दछौँ भन्ने चाहिँ हाम्रो बुझाइ छ सर।
हजुर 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 हजुर। तर देशको माया, समाजको माया होइन, तपाईँको विकास नभएको एकदमै उसले गर्दाखेरि तपाईँ लागिराख्नु भएको छ। समग्रमा कस्तो लागिरहेको छ त सर? अब तपाईँ शनिबार, प्रत्येक शनिबार श्रमदानमा खटिराख्नु भएको छ।
अब श्रम भन्ने सृजना हो होइन।
हजुर।
अब श्रम आफै महत्त्वपूर्ण विषय हो।
हो हो
यो विगतमा हाम्रो पुर्खाले पनि सामूहिक श्रम गर्ने, टोल छिमेकी के अरे चाहिँ हाम्रो सिटी नख भन्ने छ, जुन बेला चाहिँ तपाईँको इनार, कुवा, चौतारा, बाटो, टोल सबै सफा गर्ने त्यो चलन जो छ नि, त्यो चलनलाई पनि विस्तृत रूपमा चाहिँ विस्तार गर्न सकिएन।
हो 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 हो। चलन थियो। हो हो हो
र वास्तवमा चाहिँ अहिलेको अवस्था भनेको लगभग चाहिँ त्यो सुस्ताइसकेको अवस्था छ भनेको त्यसलाई विस्तार अब त्यो मात्रै सीमित नभएर चाहिँ सार्वजनिक त्यो जग्गा जमिनको चाहिँ संरक्षण अथवा मतलब चाहिँ यहाँ तपाईँको वातावरणीय हिसाबले सुधार गर्ने किसिमको यस्तो श्रमको चाहिँ अभियानमा पनि जोडिनु पर्ने विषय थियो, त्यो जोड्न सकिएन।
हो हो। हजुर हजुर। अँ थियो, सकिएन।
अब बल्ल बल्ल चाहिँ तपाईँको धरानबाट धरानको मेयर हर्क साम्पाङले चाहिँ एक्लैले गरेको चाहिँ श्रमको चाहिँ त्यो अभियान, श्रम संस्कृतिको चाहिँ अभियान अब बिस्तारै नेपालभरि नै सुरु भएको अवस्था हो।
हजुर हजुर। अभियान। हो हो। हो।
भनेको चाहिँ अब हामीलाई पनि चेतना के आयो भनेदेखि श्रम बिना देश विकास हुन सक्दैन।
हजुर। हो।
भनेको श्रम भन्ने कुरा चाहिँ अब स्पष्ट रूपमा श्रम भन्ने कुरा चाहिँ निजी तपाईँको चाहिँ आवश्यकताले गर्ने चाहिँ 6 दिन श्रम निजी हुन्छ होइन।
हुन्छ। हो।
एक दिनलाई चाहिँ तपाईँको राष्ट्रको लागि, देश हितको लागि, सार्वजनिक चाहिँ र सामूहिक हितको लागि चाहिँ प्रयोग गरौँ भन्ने खालको सन्देशसहित यो तपाईँको व्यवहारिक रूपमा पनि गराइ र भनाइ ठ्याक्कै मिल्ने गरी, भनाइ मात्र होइन, पुरानो दलले के भन्यो भन्ने मात्रै काम गर्यो के, काम गरेन उनीहरूले, मतलब गराइमा आएन के, व्यवहारमा आएन।
हजुर हजुर हजुर। हो हो। हजुर हजुर। ए, गरेन गरेन। हो हो।
भनेको चाहिँ तपाईँको विचार विचार मात्रै भन्ने कर्ममा आएन।
आएन।
यो पार्टी कस्तो रहेछ भनेदेखि कर्मबाट विचार निर्माण गर्ने लाइनमा यो आयो।
हजुर। अँ आयो।
भनेको कर्म गर्दै गर्दै चाहिँ पार्टी निर्माण गर्यो नि त, पार्टी भनेको विचार हो नि त।
निर्माण गरौँ। हो हो।
त्यसो भएको कारणले गर्दा यो ज्यादै महत्त्वपूर्ण सन्देश दिइरहेछ।
हजुर। हो।
नयाँले गर्नु हुँदैन भने जस्तो, जस्तै केपी ओली, प्रचण्ड, शेरबहादुर जो चालिसौँ वर्षदेखि उनीहरू राजकोष गरिरहेछन् होइन, राज गरिरहेछन्।
हजुर हजुर। राज गरिराखेका छन् होइन?
जो हामी राजाले शासन गर्यो भनेर राजा फाल्ने, अनि उनीहरू राजाभन्दा बढी हालिमुली गरिराखेका छन्।
अँ अँ। हालिमुली हालिमुली गरिरहेका छन् देशमा होइन? तपाईँको आफ्नो आफ्नो मान्छे, आफूलाई समर्थन गर्ने मान्छेले पनि विभिन्न सेक्टरमा काम लगाएका छन् होइन?
समर्थन गर्ने मान्छे लगाएका छन्।
त्यो कारणले गर्दाखेरि पनि त्यो ट्याग आएको हो ठ्याक्कै।
हो, एकदमै ठ्याक्कै।
ल, अनि के छ किर्तिपुरमा यो कति चोटिको श्रमदानमा आउनुभयो तपाईँ?
3 चोटि श्रमदान भइसक्यो किर्तिपुर समितिको, लगभग
म त यहाँको त तिनचोटि म पहिलो दिन चाहिँ बिदामा थिएँ, बाहिर थिएँ होइन, भ्याली बाहिर गएको बेला परेको थियो।
बिदामा हुनुहुन्थ्यो। यो गत शनिबार आउनुभयो।
गत शनिबार आएँ, दोस्रोचोटि भयो किर्तिपुर इकाइको श्रमदान चाहिँ।
हजुर।
हाम्रो टियु श्रमदान त मेरो झन्डै 2 महिना कन्टिन्यू नै भयो।
पेसाको रूपमा के गर्नुहुन्छ तपाईँ?
म इन्जिनियरिङ कलेजमा सर्भिस गर्छु।
ए, इन्जिनियर कलेजमा सर्भिस।
हजुर, एमएससीका विद्यार्थीहरू पढ्ने ठाउँमा MSc transportation engineering, construction management, water resource, natural resource भनेर चारवटा विधामा पढाइ हुन्छ त्यहाँ होइन, नेपाल इन्जिनियरिङ कलेज।
ए, पढाउनुहुन्छ तपाईँ?
म त्यहाँ सर्भिस गर्छु।
ए ए, प्रशासन हेर्नुहुन्छ।
म प्रशासनहरू त्यहाँ प्रशासन हेर्छु, परीक्षा हेर्छु होइन।
ए
अब त्यो हाम्रो सानो मास्टर्सको छुट्टै इकाइ छ, त्यसमा चाहिँ हामी थोरै मान्छेहरू भए पनि चलाउन सकिन्छ त्यो भएर।
हो। ए, खुसी लाग्यो यार, तपाईँ एकदमै ग्रेजुएट मान्छे होइन, हरेक कुरामा सक्रिय हुनुहुँदो रहेछ। त्यसमाथि अहिले जुन श्रम संस्कृति पार्टीभित्र आबद्ध भइसक्नुभयो, सदस्यता लिइसक्नुभयो कि के छ तपाईँ?
होइन,
उहाँको भिजन राम्रो लागेर चाहिँ तपाईँ सहयोगको लागि मात्र आउनुभएको के छ?
म सर्भिस होल्डर मान्छे। अब अहिले म श्रम आफ्नो व्यक्तिगत लाभ पनि हुने होइन, हेल्थको रूपमा पनि त्यो भएर श्रममा जोडिनुपर्छ अलि सचेत नागरिकको हैसियतले।
हो
किनभने बन्द सूची अहिलेसम्म सार्वजनिक पनि भएको छैन हाम्रो।
हजुर
अब त्यो निर्वाचन आयोगले गर्छ भन्ने कुरा अब गर्दाखेरि हेर्दै जाऊँ।
हजुर। ए, बन्द सूची त तपाईँको बुझाइसक्यो भन्ने कुराहरू आइरहेको छ नि, सार्वजनिक गरेको छैन।
बुझाएको भयो भने सार्वजनिक गरेको छैन नि त सर। हजुर हजुर, त्यही हो।
ए, भनेपछि किर्तिपुरदेखि अहिलेसम्म परेको छैन,
किर्तिपुरबाट पर्या नपर्या भन्ने कुरा जानकारी पनि छैन भनौँ न अहिले।
तपाईँले जानकारी छैन भनौँ।
हजुर हजुर, हस्, धन्यवाद धन्यवाद।
ल, धन्यवाद छ प्रतिक्रियाको लागि। ल, हस्।
जय श्रमदान।